दर्शकवृन्दहरू, गत हप्ता भने यता भुन्टीले त्यो पहिला भेट्न आएको केटासँग भेट भएपछि उनीहरूबीच अचानक हेराहेर भएको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। अब के होला भनेर सबैलाई आश्चर्यचकित परेको थियो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, के होला त भन्ने सबैलाई आश्चर्यचकित परेको कारणले सबैजना अचम्म परेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलको पुरा भिडियो हेर्नुहोला दर्शकवृन्दहरू। अरू बाँकी अंश भने अब बताउने गर्दछु दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, भुन्टीलाई भने त्यो केटाले पहिले नै माग्न जाँदा उसलाई भुन्टीले बेला भएको छैन, मैले बिहे गर्दिनँ भनेर उनले फर्काएकी थिइन्, उनले लखेटेकी थिइन् दर्शकवृन्दहरू। उसले एकदम मन पराएर उसले त्यति उसलाई हेर्न गइसकेपछि उसलाई भने एकदमै मन पराएको कारणले उसले अरूसँग कुनै पनि हालतमा बिहे नगर्ने भनेर निर्णय गरेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, वास्तवमा भन्नुपर्दा भने यो कुरा साँचो सत्य रहेको छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, त्यस कारणले ऊ भुन्टीलाई बाटोमा भेटेपछि अचानक धेरै पछि देखेपछि उसले भुन्टीलाई त्यही ठाउँमा आएर कुरिरहेको हुन्छ। साथीले पनि उसलाई सम्झाइरहेको हुन्छ दर्शकवृन्दहरू। सम्झाएर काम छोडेर अब कामै छोडिदिन्छ उसको लागि। तैँले अब उसलाई पाइन, ऊ त अरूकै बुढी हो, अरूकै श्रीमती हो, अरूको श्रीमती तँलाई अरू नै मिसले मन पराउँछ, त्यो मिसलाई जसले मन पराउँछ त्यसैलाई बिहे गरे राम्रो हुन्छ भनेर सम्झाउँदा पनि उसले मानेको हुँदैन दर्शकवृन्दहरू। यता पनि भूपेन्द्रको दाई घरमा बसिरहेको बेलामा अचानक श्रेयाको बहिनी आएर बस्दा ऊ उठेको हुन्छ र तेरी दिदीले शङ्का गर्छ, त्यही भएर म बसेको हो, किन उठ्नुभयो भनेर सोधेकी हुन्थे। अनि त्यतिखेर भने उसले तेरी दिदीले शङ्का गर्छ, भाइ बहिनी बुहारी भनेको मेरो बहिनी सरह हो।